गोरुबथानले धेरै वर्षदेखि अघिबाट भोग्दै आइरहेको जुन चाहिँ समस्या छ कार पार्किङको, र एकदमै भनौँ भने समस्याको समाधान भएको महसुस भएको छ। र यसको निम्ति सर्वप्रथम त हाम्रो क्षेत्रीय सभासद श्री रतन थापाज्यू, यसै गरेर कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यू अनि मुख्य कार्यपाल श्री अनित थापाज्यूलाई मेरो तर्फबाट, साथसाथै गोरुबथान चालक महासङ्घको तर्फबाट अनि गोरुबथानको सम्पूर्ण जनसाधारणको तर्फबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूको जुन निस्वार्थ भावले जुन चाहिँ एउटा कुशल नेतृत्वको कारणले गर्दा आज गोरुबथानले यो एउटा कार पार्किङ पाउन सफल भएका छौँ। गोरुबथान यो स्ट्यान्डको लागि हामीले विगत धेरै वर्षबाट हामीले कोसिस गरेर आएका हौँ। जब मैले अघि भनिहालेँ, मैले सम्भाषणमा पनि राखेको थिएँ, म जब 2014 को जनवरीमा जब म भारतीय सेनाबाट म रिटायर भएर आएँ, त्यसपछि जब म गोरुबथान चालक महासङ्घको एउटा सङ्गठन, राम्रो सङ्गठन लागेर म उहाँ सङ्गठनमा समावेश भएँ। त्यहाँदेखि नै सायद त्योभन्दा अगाडिदेखि नै विगतको नेतृत्वहरूले गरिरहनु भएको थियो र त्यहाँ आएकोदेखि पनि हामीले धेरैपल्ट हामी यहाँका शीर्ष नेतृत्वहरूकोमा पुग्यौँ, आश्वासनै मात्रै पायौँ। त्यसको बादमा हामीले होइन राजनीतिक तौरमा नभएर हामी सामाजिक तौरमा पनि गरौँ भनेर एउटा साइन क्याम्पेन पनि गरेको थियौँ। हामीले बहुत बृहत रूपमा गऱ्यौँ, हामीले आवाज उठायौँ र पनि केही होला जस्तो लागेन। जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जब GTA 2 थियो, त्यति बेला जब रुदेन सादा लेप्चाज्यूलाई हामीले उम्मेदवार घोषित गऱ्यौँ, हामीले कालिम्पोङ विधानसभाको उम्मेदवार घोषित गरेपछि उहाँले वचन दिनुभएको थियो हामीलाई, हेर्नुहोस् तपाईँहरूले जुन प्रकारले मलाई सपोर्ट गर्नुभएको छ, तपाईँहरूको जुन चाहिँ समस्या छ गोरुबथानको कार पार्किङको, गोरुबथान अनि पेदुङ, सायद पेदुङ भयो भएन म जान्दिनँ, तर गोरुबथान हामी लाटा जसो एकहोरो गोरुबथान चालक महासङ्घ, यहाँको बुद्धिजीवी वर्ग, यहाँको नेतृत्व, पार्टीको नेतृत्वहरू र जनसाधारण पनि पछि लागेको कारणले गर्दाखेरि उहाँहरूले यो जुन चाहिँ आज हामीलाई एउटा तोहफा दिनुभएको छ र यसमा एकदमै हामी गोरुबथानवासीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि जब म ग्राम पञ्चायतको प्रधान भएँ, त्यहाँबाट पहिलोपल्टै हामीलाई विभागलाई हामीले देखाउँदाखेरि या त कसैलाई पनि हामीले कार पार्किङको विषयमा कुरा गर्दा कहाँ बनाउने तिमीहरूको जग्गा छैन, जस्तो हस्पिटल मुनिको जग्गा सोइल टेस्ट फेल भएको कहाँ छ भनेर बारम्बार हामीलाई प्रश्न उठ्दाखेरि हामीले जग्गा पनि देखाउन नसकेको कारणले गर्दाखेरि जब म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जब गोरुबथान 1 ग्राम पञ्चायतमा जब गठन भयो, जब यहाँको ग्राम पञ्चायत गठन भयो, त्यहाँदेखि हामीले एउटा मिटिङ बसेर हामीले रेजुलेसन बनायौँ कि होइन, अब हामीले सोमबारे बजारको जो पुरानो हाम्रो उयो के अरे हाटसेट छ, यसलाई तोडेर हामीले एउटा उयो दिशा देखाउनुपर्छ। हामीले यहाँनिर हामीले कार पार्क, यो चाहिँ कार पार्कको जग्गा हो भनेर हामी बनाउन सक्छौँ भनेर चाहिँ हामीले जब रेजुलेसन गरेर मैले भटाभट यहाँ तोड्न थालेँ, धेरै मात्रामा मलाई विरोध पनि भयो। अनि साँच्चै नै भन्नुपर्दा यहाँका जति पनि सोमबारको दिन लगाउने हाटमा आउने मेरा कति प्यारो जति पनि हाटुवाहरू छ उहाँहरूलाई पनि धेरै असुविस्ता भयो र यहाँका कतिवटा दोकानपाटहरू गर्नेलाई पनि असुविस्ता भयो। कतिजना रिसाए पनि रुए पनि र पनि मैले भने होइन, यसको यो आज नमिठो छ तर भोलिको दिन पक्का मिठो हुन्छ यो भनेर उहाँहरूलाई सम्झाएको छु। आज यो कार पार्किङ बनिँदैछ, यहाँ थुप्रो दोकानहरू पनि बनिन्छ, यो भित्र थुप्रो दोकानहरू पनि छ। त्यति बेला म उहाँहरूलाई जब हाटको त हामी सोमबारको दिन जो लाग्छ त्यसलाई असुविस्ता हुन्छ, उसको निम्ति हामी यो बजारको जुन चाहिँ हाट बाउहरू छ उहाँहरूसँग सल्लाह गरेर हामीले अर्को जग्गा सिफ्ट गराउनेछौँ। तर यहाँको जो पनि पर्मानेन्ट जसले दोकान गरिरहेको थियो उहाँ दोकानहरूलाई हामी अवश्य पनि भोलिको दिनमा हामी तपाईँहरूलाई वचन दिन चाहन्छु, त्यो दोकानहरूमा तपाईँहरूलाई सिफ्ट गरेर हुनसक्छ गभर्मेन्टको रेटमा सानो सानो एमाउन्ट दिनु पर्ला, तर त्यहाँनिर हामी तपाईँलाई सिफ्ट गराइदिन्छौँ। विगतको उयो अनुसार चाहिँ डिपिआर अनुसार 2 तला थियो, तर अहिले कतिवटा कारणवश असुविस्ता भएको कारणले गर्दा सायद त्यसमा केही फेरबदलहरू हुनसक्छ। यसमा म केही तपाईँलाई ठोस निर्णय म भन्न सक्दिनँ, तर उहाँहरूले जुन प्रकारको अब भोलिबाट काम सुरु गर्छु भन्दैछ, यसमा सायद हामी पनि एस्टिमेटहरू हेरौँला के छ यसको डिपिआर कुन प्रकारले अहिले नयाँ बनिएको छ, त्यो अनुसार पनि हामी तपाईँहरूलाई फेरि बिस्तारै बिस्तारै जानकारी गराउन चाहन्छौँ। हाम्रो विशेष गरेर सानो गाडी पनि ठुलो गाडी पनि राख्ने हामी व्यवस्थित बनाउने छौँ हामी यसमा, र बसको लागि पनि हामी अलग्गै हामी बनाउने छौँ, किनकि बस हामीले यो मेन रोडमा राखेर बस गाडीहरू पेसेन्जर गाडीहरू राखेर हामीले उहाँलाई पेसेन्जरलाई उतार्दाखेरि धेरै मात्रामा खतरा सिर्जना हुन्छ, घटना हुने सृजना हुन्छ, कतिवटा घटनाहरू घटेको छ। त्यस कारणले गर्दा हामी बाटो क्षेत्रलाई चाहिँ काटेर जो पनि हाम्रो यो ट्याक्सी गाडीहरू छ, प्रायः जसो ट्याक्सी हामी यही भित्र हाल्ने कोसिस गर्नेछौँ, किनकि ट्याक्सी गाडीले गर्दाखेरि हाम्रो रोडको छेउको जग्गाहरू हामीले त्यहाँनिर अकुपाई गरेर राखेको कारणले गर्दाखेरि हाम्रो सानो गाडीहरू जति पनि बाहिरबाट आउने टुरिस्टहरू छ, गेस्टहरू हुन्छ र पनि बाहिरबाट कति पनि अब आफ्नै क्षेत्रको मानिसहरू पनि आउने गर्छ। उहाँहरूले गाडी राख्न असुविस्ता भएको कारणले गर्दाखेरि धेरै मात्रामा हामीलाई उहाँ सुझाउहरू पनि आइरहेको छ। र जति सक्दो हाम्रो गोरुबथान चालक महासङ्घले जति पनि ट्याक्सी चल्छ, यो एरियाभरि ट्याक्सी चल्छ, त्यो गाडीहरू चाहिँ हामी यही भित्र राख्ने, 12 बजीसम्म हामी राख्छौँ। त्यसको बादमा त जति पनि फाल्टो प्राइभेट गाडीहरू छ, त्यो गाडीहरू पनि यहाँ आएर बस्नु सक्छ।
त्यो सिन्डिकेट पनि यहाँ सारिन्छ।
सिन्डिकेट पनि हामी यहीँ सार्नेछौँ, किनकि सिन्डिकेट माथि भएको कारणले गर्दा, रोडमा भएको कारणले धेरै कुरोमा असुविस्ता भएको छ र यो सिन्डिकेटलाई पनि हामी यहीँ सिफ्ट गर्छौँ। यो जस्तो कार पार्किङहरू बन्दै गर्छ, यसमा हामी यहाँको सम्पूर्ण हाट बजार साथसाथै यहाँको समाज सङ्घ संस्थालाई हामी राखेर एकपल्ट निर्णय लिनेछौँ। यसमा हामी पक्कै पनि मेरो अहिले सोचाइ छ, किनकि रोडबाट हामी उँधो इन्ट्री पोइन्ट हामी यही गर्नेछौँ। तर यसमा भविष्यमा हामी त्यहाँ इन्ट्री पोइन्ट पनि त्यहीँबाट आउट पनि गर्दा असुविस्ता हुन्छ होला जस्तो लाग्दैछ। असुविस्ता भएको खण्डमा हामी वान वे बनाउने हामी यहाँ समाज सङ्घ संस्था यहाँ बजारको हाटसँग बसेर हामी सरसल्लाह लिनेछौँ हामी।